15-22।
बाइक देखाइदे। देखा देखा भाइ।
यो 2 लाख 2 लाख 40। अनि त्यसपछि एउटा बाइक कति छ बाइक?
यो 2 लाख 2 लाख 40।
होस्, बाबुको चाहिँ खेलकुददेखि लगेर अन्य सम्पूर्ण आगामी केही पनि होस्, सबै राम्रो होस्। नेपालमा हल्का पिट्नु होला हजुरले, नेपालमा होइन, भलिबल खेल क्षेत्रमा र सबै क्षेत्रमा राम्रो होस्। सुरेन्द्र केसी के हो पारा? एन्टी भएर आइयो त होइन, अब के हुन्छ भाइ? एन्टी भएर आइयो होइन, अब के होला त? गाह्रो छ गाह्रो।
हो नि होइन भाइ?
त्यति साह्रै त्यही साह्रै देखियो होइन, तर कम देखेँ तर
जे देख्यो त्यही बोल्ने हो नि त फेरि।
कपालको हेयर कट उता सब त्यस्तै त्यस्तै होइन कि।
को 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 ल कृष्णको जुन ल हाम्रो कृष्ण।
यो
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ।
रहेको छ अङ्क। टेक्निकल टाइम आउट भीम पोखरा खेलकुद विकास समितिलाई।
यो बागलुङमा मालिका कपको भलिबल। भागो भागो भागो।
खुसी थापा मगर।
ल सर चाहिँ हाम्रो अफिसियल क्यामेराम्यान है, चिरण सर चाहिँ अब।
चिरण दाइ हान्ने बित्तिकै यो मौसमै कालो भइसक्यो क्या। चिरण दाइ हान्ने बित्तिकै यो मौसमै कालो भइसक्यो क्या।
14-17।
अलि टाढाबाट। त्यो टाउकोमा भएन क्या।
अहिले छेला हान्ने अहिले म हेर यहाँ।
अँ छेलो ल। हाम्रो ह्यान्डसम भाइ है, सिङ्गल छ हाम्रो भाइ, कोही हुनुहुन्छ भने यस्तो सम्पर्क गर्नु होला। चस्मा लगाएर खै भाइ खै यसो लाएर।
रबिन।
ओहो ल सर के छ विचार?
के भयो?
सरलाई लाज लाग्यो, हाँस्नु भयो सर।
रबिनलाई के भयो?
रबिन सर हाँसिरहनु भएको छ, एकदमै मुस्कान खतरा छ उहाँको। अब हामी जाँदैछौँ आज चैत्यष्टमी, यहाँ मन्दिर जाँदैछौँ हामी त। र आज त एकदमै प्याक हुनेवाला छ है। अब कस्तो के के हुनेछ आज देखाउने चैते दसैँको। यस्तो प्याक, बाटैबाट यति प्याक छ, आज जान नसक्ने अवस्था छ भाइ। आजको यो चैते दसैँ को अवसरमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ आज खुट्टा राख्नु पाउँछ भने बाहिरैबाट यस्तो छ, भित्र कस्तो होला इमेजिन गर्नुहोस् तपाईँहरूले। ल इमेजिन गर्न पनि नसकिने अवस्था छ भित्र कस्तो होला भनेर। यहाँ चाहिँ यस्तो छ अवस्था। यहाँ ड्रोन पनि उडाइराख्नु भएको छ। ल हामी चाहिँ मन्दिर जाँदैछौँ, हले हार्भेस्टिङको टोली चाहिँ जाँदैछ भित्र।
कालिका मन्दिर छ।
खै म दाइ दाइ चप जानु म
जाऊँ जाऊँ ल। हो नि होइन भाइ?
त्यति साह्रै त्यही साह्रै देखियो होइन, तर कम देखेँ तर कपालको हेयर कट उता सब त्यस्तै त्यस्तै होइन कि।
जे देख्यो त्यही बोल्ने हो नि त फेरि।
तपाईँ पातलो हुनुहुन्छ त्यो दिदीभन्दा, तर तपाईँको हेयर कट अलिक मिल्ने रहेछ कि
अहिले चाहिँ कुरा अलिकति मिलिरहेछ है।
भाइले यसो दिदीलाई पिर पऱ्यो भनेर मिलाएको। ठिकै छ भाइ, के छैन, म घट्दैछु।
तपाईँ घट्नुपर्छ, घट्नु त
हो नि।
भगवान्, म मोटो कहिले हुँला भनेर पूजा गर्ने मान्छे नि म नि, तर अहिले कसरी घट्ने भनेर टेन्सन भइरहेको छ। के भन्छ भाइ, यस्तै हो।
जिन्दगानी यस्तै हो।
जिन्दगानी यस्तै हो। भाइ पछि मोटो भएपछि मैले नि भन्छु भाइलाई फेरि।
हुन्छ, म मोटै हो तर भन्छु।
हाइट भएको मान्छे खासै मोटा आए पनि असर हुँदैन फेरि।
कालिका माई हो। हे मा।
कालिका भगवती माई, भगवती माता। यहाँ चाहिँ स्नान रहेछ, स्नान गृह रहेछ।
सकिँदैन मारे मा। हे मा।
महादेव।
सकिँदैन मा।
ल तपाईँ लाइन बस्नुहोस्, म यता गएर हेर्छु। ल यो चाहिँ लाइन रहेको छ।
परमेश्वरी आँटेको पुऱ्याइदेऊ। विष्णु भाइ आँटेको पुऱ्याइदेऊ भन्नु पर्यो बाबु।
विष्णु त आँटिसकेको छ भाइ। होइन, के पुऱ्याउनु पर्यो? पुगिरहेछ, इनफ।
अझै राम्रो होस्।
म भगवान्हरूप्रति एकदमै
अन्त फेरि हाम्रो विष्णु भाइ फेरि एकदम खतरा हो क्या, एकदम इनोसेन्ट, डिसिप्लिन, सब कुराको ऊ भएको मान्छे हो नि त फेरि।
बिहानै 4 बजीदेखि रेडी भएर सबलाई उठाएर होइन यस्तो हेर्नु थियो। बहिनी त एकदमै लक्की छिन् है बाबुलाई पाउनु।
वाह,
माया भएपछि त हजुर नि लक्की हुनुहुन्छ नि, माया हुन तपाईँ लक्की।
म चाहिँ लक्की छु, उहाँ चाहिँ खै के छ थाहा छैन, तर म चाहिँ लक्की।
हामी दाजुभाइ एउटै हौँ होइन दाइ?
हो हो नि,
माया गर्नुपर्छ नि जीवन काट्ने मान्छेसँग त। माया पिरतीको कुरा नगरौँ यार, मन्दिर
त्यो पनि एउटा ऊ हो नि त फेरि, सफलता हो नि जिन्दगीको, होइन र?
गाह्रो छ नि भाउजू यो कुरा गर्नु नि, साँच्चै नै भन्ने हो भने त धेरै गाह्रो हुन्छ।
गाह्रो छ र?
हो कि दाइ भन्नु त?
हो, तर विष्णु भाइ जतिको अनुशासनिक मान्छे चाहिँ चाहिन्छ है फेरि जीवनमा जोडालाई।
गाह्रो
हो क्या, विष्णु जतिको मान्छे खेलाडी हुन्छ नि, अनुशासन सबै बुझेको मान्छे क्या।
म त हो नि,
तपाईँको त्यो हेबिटै
बनाएर बन्ने हेबिट होइन नि त।
एकदम हो नि दाइ, व्यवहारिक त हुनपर्छ, पढेर सिकेको हो क्या। हामी कहाँ यस्तो आफूलाई पढेपछि सिक्ने कुराहरू यस्तो भनेको।
हाम्रो मुकेश भाइको लाइभ चलिसक्यो।
म त मनमा लिइसकेँ।
स्यामसङ अल्ट्रा मात्रै हो तपाईँलाई चाहिने अब?
त्यो कुरा त्यस्तो होइन, अब मन्दिर हामी आएको छौँ।
हामीलाई चाहिँ के त अनि? अगाडिको के अरे? है, भन नि हामी त।
दिदीहरूको माग भनेको यहाँ कालीको सकर
होइन, मन्दिरमा त अघि विष्णु भने जस्तो पुगेन, के चाहिएन अहिले मलाई धन सम्पत्ति होइन विष्णु चाहिएन अहिले, हामी मन्दिरमा छौँ त्यो हिसाबले पनि।
बडीगार्ड।
मन्दिरमा आएर कता यो चाहियो त्यो चाहियो भनेको गर्न पऱ्यो के अरे आफूले।
बस
चाहिएको अरे क्या त्यो?
हँ? ए मुकेशसँग
हामी त मजाले अब मन्दिर जाने हो होइन, भगवान्ले जे दिनुहुन्छ दिनुहुन्छ।
ओहो, अब त लाइन रहेछ नि त नि।
छिरौँ।
होइन,
लाइन छ साथीहरू,
लाइनमा त जानु पर्ला नि।
लक्ष्मीनारायण भगवानको, कालिका भगवती माताको। कैलाशपति शिवजी आए तिम्रो छेउ।
अँ विष्णु
बिहे होस् भन्नु।
गाडी सम्झिरहनु भएको छ।
तपाईँ नि टक्क गर्नु है दाइ, मनभित्र दाइ।
जाऊ उता उसमा।
हाम्रो
के
म त राख्छु अब यता यसमा। सिउरी नि हो, टक्क हुन्छ।
कस्तो देखाएँ क्या
टिका लगाइदिनुहोस् अब हजुरहरूले अब हामीलाई, होइन र, टिका लगाइदिनुहोस् अब हामीलाई।
फुल ल्याउनु फुल।
ल बाउ, जोगीले लाउने टिका लगाइदिनु।
ल केसरी लगाइदिनुहोस् हामीलाई ल मजाले। हामी जान पाइएन।
ए अँ बाहुन हुनुहुन्छ त हामी।
ए भइहाल्यो नि।
पहिला म मन्त्र पढ्छु है।
ल ल खै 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 बस्न दिनु पर्दैन होइन, बस्न दिनु पर्दैन है। वाह यो पनि
रक्षा गर मेरो साथीभाइ सबैजना, दिदीबहिनी दाजुभाइ सबैलाई रक्षा गरून् भगवान्, रक्षा गर।
ओ ल सबैले हाम्रो भगवान्ले रक्षा गरून्। ल अब जाऊँ त अगाडि।
राम्रो खेल होस्, राष्ट्रिय खेलैमा देख्न पाइएको हाम्रो भाइलाई। ल भइसक्यो त मेरो भाइलाई त। ल मेरो भाइको प्रगति हुँदै जाओस्, सधैँभरि मनोकामना पुरा होस्।
बिरुवा लगाएर म भाइ लगाएर टिका लगाएर त
भाइले दिदीबहिनी भाइ भनेर सम्बोधन गर्न पाऊँ सधैँभरि, मेरो भाइको इच्छा पुरा होस्।
पैसा छैन है मसँग।
नै ल मेरो भाइ पनि अगाडि बढ्दै जाओस्, सधैँभरि राम्रो होस्।
ल तपाईँले लगाइदिनु, दाइलाई लगाइदिनु, दाइले लगाइदिनु, दाइले चाहिँ तपाईँलाई
भइसक्यो।
लगाइदिइसकेँ मैले।
लगाइदिनु, तपाईँलाई चाहिँ दाइले लगाइदिनु हुने।
मैले ल
राम्रो होस्, सधैँभरि इच्छा पुरा होस्। बाबुको चाहिँ खेल जीवनदेखि लगेर अन्य सम्पूर्ण आकाशले परिपाक होस्, सबै राम्रो होस्। नेपालमा तहल्का पिट्नु होला हजुरले, नेपालमा होइन, भलिबल खेल क्षेत्रमा र सबै क्षेत्रमा राम्रो होस् हजुरलाई।
प्रसाद मलाई आएन।
मेरो भाइलाई यहाँ
ठुलै छ त।
ल अहिले फोटोमा पूजा है त।
अब एकछिन नाच।
कृष्णचन्द्र भगवानको काली।
भाइहरूको लाइन कति भयो ल? लाइन बसेको आधा घन्टा भयो है। ल राम्रोसँग पूजा गरेर आउनु। हस्, यो भिड देख्न सक्नुहुन्छ, यो लाइन यहाँको भक्तालुजनहरूको चाहिँ एकदमै एउटा आस्था, एउटा विश्वास यो लाइनले पनि देखाउँछ, हेर्न सक्नुहुन्छ। पछि पछि कति ल भाइ त ल कति बलले छ है, खै हेरौँ। एक ओहो बल हान्नुभन्दा खतरा हुँदो रहेछ नि।
धेरै पावर छ कि ममा फेरि। हिजो भर्खर काजु बदाम खाएको।
काजु बदाम खाएको, काजु बदाम कि काजु बदाम?
खाऊ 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 खाऊ। प्रसाद
जय भगवान्। ए राख्नु भाइलाई पनि दिनु उहाँ गएर कृष्ण सरलाई।
ए फरक आउने त भित्तामा हानेर दिए।
टिका चाहिँ अलिक धेरै ल्याउनु पर्थ्यो।
उहाँ त झन् ऊ हो उसु हो मार्शल आर्टको, उहाँ त उडी उडी हो।
गाई पनि काजु बदाम खानु हुन्छ नि, त्यही भएर।
52 केजी
ल
जाउँ भयो। ए बाबा शिव शिव प्रसादी खानु मिल्छ है, बलु बाबु खानु प्रसादी खाएर यसो तङ्ग्रिनु पर्यो।
पूजा नगरेको त पैसा घाटा लाउँछु भन्दा होला कि।
ए त्यही भएर पूजा नगरेको र होइन पैसा
पैसा चढाइसक्यौँ, पूजा गर्न मिलेन तर पैसा चढाइसक्यौँ।
ल प्रसादी खाँदै हुनुहुन्छ सरहरू पछि आएर पनि है।
झन् त खाइहाल्ने क्या प्रसाद त जयोस् बरु।
ल खानु पर्यो। जय कालिकामाई। यो भिडियो हेर्नु त ओहो हो आजको दिन ए जाने पनि उत्तिकै आउने पनि उत्तिकै। यहाँ त हेर्नु त यस्तो रहेछ क्या यहाँ त खतरा। यस्तो भयो।
माता आयो, माता।
छोडिदिनु, छोडिदिनु। जय माता। कस्तो गर्नुपर्छ?
यस्तो गर्ने
सुरेन्द्र केसीसँग पनि भेट भइसकेको छ हाम्रो सरोज बर्देवा। ल है सुरेन्द्र केसी, के हो पारा एन्टी भएर आइयो त होइन, अब के हुन्छ भाइ?
पैसाले भइसक्यो
एन्टी भएर आइयो होइन, अब के होला त? गाह्रो छ गाह्रो।
पुरै एक मिनटमा हाल्छ।
ल भेट भएको छ। कृष्णजी कति गोपिनी आयो त पछाडि पछाडि आएन नि त।
खत्रै क्या खत्रै। ल के गीत बजाउनु?
ल ल खै भाइ खैले बजाउ ल चैते।
चैते दसैँ हो।
ओ को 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 वा को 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 खै भाइलाई आउँछ बजाउन?
अब कृष्णको अब धुन
ल कृष्णको धुन ल हाम्रो कृष्ण।
के हो बज्दैन मेरो त यार।
के हो भाइ कृष्णजीले बिर्स्यो क्या हो?
कृष्ण चाहिँ गोपी नपाएर यस्तो भयो यार।
उ त्यो ब्याग निकाल्नु गोपिनी नपाएर यसो भएछ हुँदो रहेछ यार, म त भाइ
यस्तो फुक्नेवाला भए बजाउँथ्यो, ऊ गर्ने हुँदो रहेछ। प्रायः नगरौँ होला हौ।
ल ल ल ल ल कृष्णजी अलिक सिक्नु पऱ्यो, गोपिनीहरू पछि लाउनु पऱ्यो। अगाडि छ अगाडि अगाडि। अँ हो त्यही हो।
अनुरोध छ।
त्यसो के गर्नु हो के
खले हार्भेस्टिङ अस्ट्रेलिया र भीमा पोखरा खेलकुद विकास समितिका खेलाडी मित्रहरू तयारी
माइले फेरि हाम्रो क्याप्टेन म झुन्ने पनि चल्दैन
चोर्दैन भाइले फेरि।
अवस्थामा भलिबल कोर्ट प्रवेशका लागि अनुरोध छ।
ल घर हार्भेस्टिङ टिम चाहिँ खेल्दैछ अब विष्णु बस्नेत भाइ जितेर छोड लास्टमा, लास्टमा भाइहरूले जिते। हजुर
रहेको छ अङ्क।
यो सम्मानहरू देख्न सक्नुहुन्छ।
टेक्निकल टाइम आउट भीम पोखरा खेलकुद विकास समितिलाई।
यो भलिबलको क्रेज हो बागलुङमा, मालिका कपको भलिबलको क्रेज।
चैत्र अष्टमी मेला 2082 अन्तर्गत खुल्ला पुरुष भलिबल प्रतियोगिताको खेल सञ्चालन भइरहेको छ।
यति धेरै मान्छेहरू हुनुहुन्छ कि यहाँ भित्रभित्र नै हुन्छ धेरै।
पहिलो क्वार्टर फाइनल खेल खले हार्भेस्टिङ भर्सेस भीम पोखरा खेलकुद विकास समितिको बीचमा दोस्रो सेटको खेल सञ्चालन भइरहेको छ। पहिलो सेट खले हार्भेस्टिङले आफ्नो पक्षमा पार्न सफल भएको छ।
ओहो ल सर चाहिँ हाम्रो अफिसियल क्यामराम्यान है चिरण सर चाहिँ अब।
13-15।
ओहो
चिरण दाइ हान्ने बित्तिकै यो मौसमै कालो भइसक्यो क्या,
सर हेर्नु त फेरि के आइसक्यो यता गम्भीर कुरो।
मौसम कालो भइसक्यो।
गोरो गराइदियो नि त यहाँ माहौल अब।
अब म त्यो गोरो हुनु पऱ्यो नि हेर्नु।
ल अलिकति जाऊ ल। ओ कोही पोज दिने यहाँ, कोही खिचिदिने यहाँ, हेरिरहन्छ।
गौडाकोटको अङ्क 14 भएको छ, रायडाँडाको 17।
आहा राम्रो आहा।
14-17।
अलि टाढाबाट।
अलि टाढो जानु।
त्यो टाउकोमा भएन के?
अलि पैसा आउनु।
आज खतरा फोटो आउने भयो अब। रहेछ रहेछ।
19-14।
ल है त, यहाँ चिरण सरले चाहिँ यहाँ फोटो खिचिदिँदै हुनुहुन्छ।
भर्खर भइरहेको खेल सकिए लगत्तै घले हार्भेस्टिङ अस्ट्रेलिया भर्सेस भीमा पोखरा खेलकुद विकास समिति बागलुङको बिचमा आजको पहिलो नकआउट क्वार्टर फाइनल खेल सञ्चालन हुने भएकाले उक्त दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा रहनका लागि अनुरोध छ।
यहाँ यति यस्तो गाह्रो छ यहाँ, अप्ठ्यारो टिमसँग पर्ने, अलि स्ट्रङ टिमसँग पर्छ भनेर हार्नको लागि यस्तो भइरहेको छ।
नम्बर 21-14।
खेलको नियम यस्तो त होइन।
अहिले छेला हान्ने अहिले म हेर यहाँ।
अँ छेरो ल। सर चाहिँ क्रिकेट खेल्ने होला, चप्प साँधु भयो।
उहाँ त उहाँले बालेन मात्र हो।
हजुर होइन, बालेन मात्रै। ए अँ हेरेको थिएँ मैले। ल है ल है ल है ल है, रिसी त मलाई।
उहाँ ऋषि धमला
अङ्क 22-14।
गाउँमा जाने एक दिन काम गर्ने जनताले नपत्याउने।
अँ सर डर आयो त। भाइले अलिक कस्तो राम्रो बोकेको थिएँ।
यसको घर गिठा हो।
यी हेर न, यो
15-22।
देखिस् देखिस् देखिस्
यो छ क्या यो
बाइक देखाइदे
मैले
देखिस्, देखा देखा।
देखा देखा भाइ,
यो
आउनु अलि यसले आउनु।
2 लाख 2 लाख 40 हेर न।
अँ
अहिले कति छ सुन्नु भाउ?
अनि त्यसपछि एउटा बाइक कति छ बाइक 6 लाख 2 7 7 लाख म सामान अनि मैले अलिक यहाँ भित्र खोलिने हेऱ्यो भने त कति छ कति छ
सुन्नु भाउ, सुन्नु भाउ। ओए अहिले सुन्नु न, अहिले सुनको भाउ कसरी छ? 3 लाख रुपियाँ सुन छ यो मुवाले मिलेन अहिले, बुझिस्?
भएकै भयो। यो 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 पितलको हो क्या, थाहा नि तपाईँलाई।
16-22।
पितलको खै नजिकबाट देखाइदे खै।
यो जमानामा गाउँमा त्यो हामी मम्मीहरूको हुन्छ नि, त्यसले मम्मीहरूले बनाइदिएको सुनको सिक्री यसले किन्न कहाँ सक्छ यसले?
अँ अँ
अब
सर हेर्नु त डर आयो त।
23-16।
यो सिक्री कहिले ल हेर्नु, मालदाको सिक्री कसरी देखियो अनि ल हेर्नु, मालदा सिक्री देखिए देखिएन भनेपछि यो कति कालो छ, यो सिक्री कति देखियो यहाँ ल हेर्नु, त्यहाँ र यहाँ गोरोमा कालो कति फरक छ।
मालदाको सिरी खै खै, मालदाको सिरी कति तोलाको? अलि नजिक लानु पऱ्यो कि सर।
मालदा यहाँ त गोरोमा कालो कति फरक हो, सिक्री सुनको सिक्री देखियो त्यहाँ गोरो भएर होइन, यहाँ देखिँदै देखिएन कहीँ।
सबै एक घन्टा खेद्ने म्याम,
हेर्नु
हजुर अँ खिचिदिनु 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 त, खतरा खिचिदिनु त।
साढे एक घन्टा खेद्ने सबैको।
देखियो कहीँ।
17-23।
अमर पुन उहाँ रेफ्री पनि हुनुहुन्छ, भलिबलको रेफ्री। उहाँले चाहिँ हान्दै हुनुहुन्छ है त। कति टाढा पुऱ्याउनुहुन्छ अब हेरौँ है त। ओहो निकै फाल्नुहुन्छ कि क्या हो।
अब मनबहादुर सुनारको पालो। अब तुलसी थापा मगर, तुलसी थापा मगर।
ल बधाई छ हजुरलाई। हामीले बधाई दिइसक्यौँ कि यहाँ के भयो? सर कस्तो लागिरहेछ त?
हान्छ जस्तो लागिरहेको थियो।
अब खेल अन्तिम चरणमा आइपुगेको छ।
टप फाइभमा पर्नु।
दोस्रो स्थानमा रहनुभएका किरण सुनारले प्रहार गर्न पाउनुहुनेछ।
सुन चोर्देलान् के? सुन चोर्देलान् फेरि।
अब दुजिक थापा मगरलाई जित्नको लागि किरण सुनारले मात्रै अब प्रहार गर्नुहुनेछ। अब दुजिक थापा मगर, दुजिक थापा मगर।
ल बधाई छ हजुरलाई। हाल्नु बधाई दिइसक्यौँ कि यहाँ के भयो? सर कस्तो लागिरहेछ त? हान्छ जस्तो लागिरहेको थियो।
अब खेल अन्तिम चरणमा आइपुगेको छ।
टप फाइभमा पर्नु।
दोस्रो स्थानमा रहनुभएका किरण सुनारले प्रहार गर्न पाउनुहुनेछ।
सुन चोर्देलान् के? सुन चोर्देलान् फेरि।
अब दुजिक थापा मगरलाई जित्नको लागि किरण सुनारले मात्रै अब प्रहार गर्नुहुनेछ।
अब फाइनल है त यो।
अब यो प्रतियोगिता
सिङ्गल सिङ्गल हुनेछ उहाँले ल है, अब यसले निर्णय गर्नेछ यो प्रहारले।
प्रथम पुरस्कार लागि उहाँले आफ्नै रेकर्ड अन्तिम प्रहार।
अब फाइनल है त, अन्तिम प्रहार, अब अन्तिम प्रहार यो हुनेछ।
अब यो प्रतियोगिताको
कस्तो हुनेछ त?
यो खेल अन्तिम प्रयास, अन्तिम प्रहार रहनेछ।
भागो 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 भागो।
दुजिक थापा मगर अन्तिम प्रहार उहाँले गर्नुभएको छ।
ल अबेरै लगाइसक्नु, लगाइदिनु सक्नुभयो।
आदरणीय दर्शक महानुभावहरू, दुजिक थापा मगर स्याङ्जा 15.70 मिटर प्रहार गरी प्रथम हुनुभएको छ। त्यसै गरी किरण सुनार 14.25 मिटर दूरी प्रहार गर्दै दोस्रो हुनुभएको छ।
सर फेरि पनि बधाई छ।
नगद 30,000 नगद पुरस्कार दुजिक थापा मगरले प्राप्त गर्नुभएको छ भने नगद पुरस्कार
यसमा यत्तिकै हानिदिउँला।
रु 20,000 किरण सुनारको कोल्टरमा गएको।